दाजुभाइ तथा दिदीबहिनीहरूलाई नमस्कार छ। आज हामीले ज्ञानेन्द्र शाही जिताउ अभियानको सम्पर्क कार्यालय जुम्लामा आज उद्घाटन गरेका छौँ। यहाँभन्दा अगाडि काठमाडौँमा अलरेडी उद्घाटन भइसकेको छ। अब हामी सुर्खेतमा उद्घाटन गर्ने पनि तयारीमा छौँ र आजका दिनबाट एउटा अर्को पनि उद्घाटन भएको छ। ज्ञानेन्द्र शाही जिताउ अभियानको स्वयंसेवकको आजबाट फर्म बजारमा पाइनेछ। आजबाट कुनै पनि युवाहरूले जुम्लामा ज्ञानेन्द्र शाहीलाई जिताउनका लागि स्वयंसेवकको रूपमा काम गर्न चाहनुहुन्छ भने त्यसका लागि चाहिँ आजबाट यही सम्पर्क कार्यालय र अन्य ठाउँबाट आज फर्म वितरण हुनेछ। तपाईँहरू यसका लागि पनि आवेदन फर्म भरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। अहिले जबरजस्त युवा साथीहरूको उपस्थित भइरहेका छन् र अहिले मेरो उम्मेदवारी चाहिँ राष्ट्रको नेतृत्व एकपटक जुम्लाबाट हुनुपर्छ भन्नेका लागि नै मेरो उम्मेदवारी हो र यसका लागि अब कुनै दलका विरुद्धमा होइन, कुनै पार्टीका विरुद्धमा होइन।
जितिसकेपछि चाहिँ जुम्लाको मुहार फेरिने त्यसको आधार के एउटा होइन? जस्तो पछिल्लो समय तपाईँहरू चाहिँ अब गाउँ दौरामा लागिराख्दाखेरि चाहिँ जुन भेला देखिन्छ, जुन मास देखिन्छ होइन, त्यो एक किसिमको अपेक्षा पनि होला। तर पछिल्लो सिनेरी चाहिँ के देख्नु, के पाउनु भएको छ जनताबाट तपाईँहरूले? एक दुईवटा विषयमा
पहिलो कुरा चुनाव जित्ने आधार भनेका के हुन् भने अहिलेसम्म जुम्लाका हरेक गाउँ, टोल, सहरका जनताहरू अहिले पनि तपाईँ र म यहाँ जम्मा भएर उभिएका छौँ। कस्तो सम्भव भएको छ भने म माओवादीको यो प्रदेश सदस्य हो, तर मेरो भोट तपाईँ, म काङ्ग्रेसको परिवारलेसम्म पनि भोट दिने भन्ने कुरा प्रतिबद्धता गर्नुभएको छ। एउटा यो कारण। अर्को जसरी हामीले अहिले सातैवटा गाउँपालिका घुम्यौँ, सातवटा गाउँपालिका र एउटा नगरपालिकामा हामीले गयौँ, यसबाट के पायौँ भने जुम्लाले अब पार्टीभन्दा पनि व्यक्तिलाई हेर्छ र जुम्लाले पटक पटक यो इतिहास दोहोऱ्याएको छ, पटक पटक पनि त्यही भएको छ। र जुम्लामा एउटा कुरा के छ भने आजसम्म पनि कुनै सांसद एकपटकभन्दा दोहोरो पटक दोहोरिएको छैन, प्रदेश सांसद बाहेक, अर्थात् प्रदेशमा प्रतिनिधि बाहेक। पहिला प्रतिनिधि जित्नुभयो, त्यसपछि प्रदेश पनि बन्नुभयो, अरू कोही पनि दोहोरिएको छैन। यसले जुम्लाले के देखाउँछ भने यसले पोजिटिभ रिजल्ट देखाउँछ। अब अर्को मैले जितेपछि तपाईँको राष्ट्रको नेतृत्व कसरी गर्छ? म यो एउटा पार्टीको प्रवक्ता, हिजो मात्रै केही माओवादीको साथीहरूको हिजो के भयो, पदाधिकारी भयो, त्यो कर्णालीको एकजना परेको पदाधिकारी त्यो क्वेसन गर्ने कि नगर्ने? हिजो यही जुम्लाले, यही कालीकोटले, यही तपाईँको जुम्ला कालीकोटले हिजो माओवादीलाई भात खुवाएर पाले होइन, तर आज जुम्लाको नेतृत्व तपाईँको एउटा पदाधिकारीमा पर्न नसकेको। मैले प्रवक्ता भने होइन, त्यो त धेरै ठुलो पदाधिकारी, कमसेकम एउटा पदाधिकारी त बन्नु पर्थ्यो नि। त्यो देखियो कहीँ कतै देखिएन। त्यो भए हुनाले यो मुलुकको नेतृत्व गर्नका लागि, यो राष्ट्रको नेतृत्व गर्नका लागि हामी जुम्लाबाट एकपटक यो देशको नेतृत्व गर्नका लागि कमसेकम एउटा पार्टीको पदाधिकारीमा बढ्या भइदियो भने भोलि एउटा क्याबिनेट मन्त्री हुन सकिन्छ, त्यो पनि त देखिएन। भनेपछि जुम्लाले चाहिँ जहिले पनि यहाँबाट उताबाट यहाँ नेता भएर आउने अनि यता उता गएपछि कार्यकर्तालाई मात्र जिताउने जुन परम्परा रह्यो, त्यसले आज जुम्ला होइन सिङ्गो कर्णाली पछाडि। आज म एउटा उदाहरण भन्छु, जनार्दन शर्मा पनि माओवादी नै हुनुहुन्छ, हाम्रा जुम्लाका सांसद पनि माओवादी नै हुनुहुन्छ। एउटै हो, विचार एउटै हो, तर व्यक्ति फरक हुँदाखेरि आफ्नो जिल्ला कति फरक पर्दो रहेछ भन्ने उदाहरण एकछिन रोक्नु पर्छ। त्यो कारणले गर्दाखेरि हामीले जित्यौँ भने भन्दा पनि जितिन्छ भन्ने छ, किनभने 100% जितिन्छ, यसमा दुई मत छैन। किनकि यो मैले हावातालमा बोलेको होइन, हिजो म गाउँपालिका नघुमेको भइदिए भए, किनभने अब तपाईँका कार्यकर्ता कति भने म यहाँ राप्रपाको उम्मेदवार बन्न पनि आएको होइन, 584 वर्ष राप्रपाको, यो मलाई थाहा छ। मैले एकपटक
जस्तै होइन, म तपाईँले हेरेँ राप्रपाको उम्मेदवार बन्न खोजेको होइन भने तपाईँ स्वतन्त्र पनि उठ्न सक्नुहुन्छ नि त। जस्तो व्यक्ति र पार्टी हेर्दैन, अब व्यक्ति हेर्छन् भन्नुभयो, कसरी व्यक्ति हेर्छन् त? अब तपाईँ त पार्टीको उम्मेदवार हो नि त, त्यतिकै स्वतन्त्र हेरेको भए व्यक्ति हेर्थे, त्यहाँनिर हुन्थ्यो होला।
होइन, ज्ञानेन्द्र शाहीले एउटा ज्ञानेन्द्र अनि एउटा सुन्नु न, एउटा सुन्नु न, पार्टीभित्र पनि त व्यक्ति हो, जनार्दन शर्मा त पार्टीमै हुनुहुन्छ नि, त्यहाँभित्र पनि त उहाँ व्यक्ति हो नि। बालकृष्ण खाँड पनि त पार्टीमै हुनुहुन्छ, उहाँ पनि काङ्ग्रेसै हो, जुम्लाका अरू दाजुभाइ पनि काङ्ग्रेसै हो।
काहीँ न काहीँ चुनाव चिन्ह र पार्टीले पनि त प्रभाव पार्छ नि।
हो, एउटा कुरा के पर्छ भने मुख्य विषयवस्तु के स्वतन्त्र तपाईँको प्रतिनिधि सभामा सांसदको काम हुँदैन भन्ने कुरा अहिले हुम्लाबाट जितेका सांसद छक्कबहादुर लामालाई लिन सक्छ। उहाँले त 74 सालमै जित्नु भएको हो नि, तर के भयो, उहाँले आजसम्म सदनमा उभिएर बोल्नसम्म दिइँदैन। त्यो भएको हुनाले अब अहिले पुरै हाम्रै पार्टीको भन्ने भए मेरो पार्टी कार्यालय यहीँ छ, म किन अर्को कार्यालय खोल्नु पर्यो? यहाँ माथि झन्डा राख्थेँ नि त, किन राखिनँ? किनभने जुम्लाको यो प्रतिनिधित्व सिर्फ कुनै पार्टीको होइन। र म आज घोषणा गर्न चाहन्छु, विजय र्याली पछाडि जुम्लामा कुनै एक पार्टीको झन्डा हुनेवाला छैन, हरेक पार्टीको झन्डा विजय र्यालीमा हुन्छ, किनकि जुम्लाले जित्ने र हार्ने भन्ने सवाल छ।
सवाल कुनै व्यक्तिको होइन। मेरो लडाइँ मैले भने त जुम्लाबाट जो मेरो विरुद्धमा लड्नु उहाँसँग होइन, मेरो लडाइँ काठमाडौँका टाउकीहरूसँग हो। र तपाईँलाई पनि थाहा छ, यहाँ मसँग चुनाव लड्नका लागि काठमाडौँका टाउकीहरू सदनभित्र कतै एमसिसी रोकिहाल्छ कि, फेरि सदनभित्र नागरिकता विधेयकका विरुद्धमा बोलिहाल्छ कि, हाम्रो यत्रो खेलो देश बेच्ने खेलो यो ज्ञानेन्द्र शाहीले कतै कतै तपाईँलाई हामीलाई अप्ठ्यारो पार्छ कि, बरु योभन्दा अहिलेको लडाइँ यहाँका नेताहरूसँग हो। यहाँ त मेरा दाजुभाइ हो, आजका दिनसम्म देख्नु भएको छ मेरा जो प्रतिद्वन्द्वी हुनुहुन्छ उहाँसँग मेरो कति राम्रो सम्बन्ध छ, हामी सँगै बस्छौँ, चिया खान्छौँ, उठ्छौँ। मेरो आज पनि उहाँप्रति सद्भाव छ, आज पनि उहाँहरूले काम गर्नुभएको छ, नगरेको छैन। उहाँहरूले जति सक्नुभयो त्यति गर्नुभएको छ, म नगरेको भन्न मिल्दैन, किनभने तर के भयो भने त्यो राज्यले सुनेन। तपाईँलाई थाहा छ नि, एकजना सांसदले मन्त्री भन्नलाई 12 महिना कुर्नुपर्छ। यो अवस्था आज जुम्लाको, अनि यो अवस्थालाई बदल्नका लागि मेरो उम्मेदवारी हो। हस्, धन्यवाद।